सबैजनालाई नमस्कार। सिम्याटको तयारी गरिराख्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले सिम्याटको क्वान्टिटेटिभ एबिलिटीको एउटा इम्पोर्टेन्ट टपिक लिएर यहाँ उपस्थित भइसकेका छौँ, जसलाई हामी नम्बर सिस्टम भन्छौँ। अब यो टपिक हाम्रो के हो त? फाउन्डेसनको टपिक हो अथवा बेसिक टपिक हो, बेसिस टपिक हो। यो टपिक नपढी अगाडि बढ्दाखेरि धेरै कुराहरूमा कन्फ्युजन चाहिँ हुनसक्छ। हो त्यो कन्फ्युजनहरूलाई, हो त्यो कुराहरूलाई हामीले यो टपिकमा क्लियर गरेर अगाडि गयौँ भने हामीलाई कुनै पनि क्वेसन्सहरू सल्भ गर्नको लागि एकदम सजिलो पनि हुन्छ। त्यही भएर यो फाउन्डेसन टपिकहरू हो, फाउन्डेसन टपिकहरू क्लियर हुँदै के हुन्छ त? राम्रो हुन्छ है। सुरुमा त नम्बर सिस्टम भनेको के हो भन्दाखेरि नम्बर्सहरू किन आयो त? काउन्टिङको लागि। First purpose of numbers were counting, गन्नको लागि, 1 2 3 4 भनेर। पछि जब जब अलिकति कम्प्लेक्स प्रब्लमहरू आउँदै गयो त्यसको लागि कम्प्लेक्स सोलुसन चाहियो। हो त्यो कम्प्लेक्स सोलुसन निकाल्नको लागि नम्बर्सहरू पनि के हुँदै गए त? कम्प्लेक्स हुँदै गए, मोर डिटेल्ड हुँदै गए है। र त्यसलाई पनि मान्छेले विभिन्न वर्गीकरण विभिन्न तरिकाले क्लासिफाई गर्दै गए। ओके, अब हामीले माथिबाट तल भन्दा पनि तलबाट माथि चाहिँ यसलाई हेर्दै जान्छौँ। फर्स्टमा हामीसँग छ नेचुरल नम्बर्स, जसलाई हामी भन्छौँ प्राकृतिक सङ्ख्या। नेचुरल नम्बर्सहरू भनेको जेनरली जुन हामीले 1 2 3 4 5 6 भनेर काउन्टिङ गर्छौँ त्यसलाई हामी के भन्छौँ? नेचुरल नम्बर्स भनेर भन्छौँ। अब यो जिरो भन्ने नम्बर चाहिँ कस्तो छ भन्दाखेरि पहिले इन्भेन्ट भइसकेको थिएन, भनेको युरोपियनहरूले जेनरली इन्भेन्ट गरेको होइन। यो चाहिँ कसले हो त भन्दा इन्डियनहरूले नै इन्भेन्ट गरेको भनेर जस भनिन्छ। ओके, शून्य भनेर इन्भेन्ट गरेको। जिरो र यो नेचुरल नम्बर मिलेर होल नम्बर भन्छ। होल नम्बर भनेको नेचुरल नम्बर र त्यो सेटमा चाहिँ जिरो पनि पर्छ है, भन्नु चाहिँ के हो त? होल नम्बर हो। त्यसपछि आयो नेगेटिभ नम्बर्स। अब यो नेगेटिभ नम्बर्स आफैमा के कन्सेप्टले आयो, किन आयो भन्ने कुरा गर्दाखेरि चाहिँ मानौ कसैसँग पैसा छ, तपाईँसँग पैसा लियो भने तपाईँले भन्नुहुन्छ कि उसँग -200 रुपिज छ भनेको उसले 200 रुपियाँ ऋण लिए जस्तो एउटा कन्टेक्स्टमा बुझाउनको लागि लिएको थियो। तर यो नम्बर बिना त अब अहिले केही पनि चल्दैन हो। नेगेटिभ नम्बर्स भनेको जति पनि तपाईँको नेचुरल नम्बर्सहरू छ त्यसको अगाडि नेगेटिभ साइन लगाउनु भनेको के हो त? नेगेटिभ नम्बर्स हो। अब यो नेगेटिभ नम्बर्स र होल नम्बर्सको होल सेट लियो भने यसले के बनाउँछ? इन्टेजर्स भन्ने नम्बर बनाउँछ। ओके, होल नम्बर सबै र सबै नेगेटिभ नम्बर्सहरू -1, -2, -3, -4 हुँदै जति पनि नम्बर्सहरू आउँछन् त्यसलाई हामी नेगेटिभ नम्बर्स भन्छौँ र यो दुईटाको कम्बिनेसनले के भन्छ? इन्टेजर्स भन्छ। क्लियर छ? त्यसपछि अर्को के छ? इन्टेजर्स र नन इन्टेजर रासनल नम्बरले रासनल नम्बर बन्छ। जेनेरली यो रासनल नम्बर भनेको चाहिँ यस्तो पी बाई क्यू फर्ममा हुन्छ, जहाँ यो पी पनि इन्टेजर हो, क्यू पनि इन्टेजर हो र क्यूको भ्यालु चाहिँ not equals to zero. क्यूको value zero हुनु भएन, नभए यसले के गरिदिन्छ त? इन्फिनिटी ल्याइदिन्छ। ठिक छ? जस्तै अब हेर्नुहोस् है त, सबै इन्टेजर्सहरू पनि रासनल नम्बर हो। कसरी? मानौ -1 भनेको त -1 बाई 1 भन्न सकिन्छ नि, एउटा इन्टेजरले नै डिभाइड गरिरहेछ, 1 पनि एउटा इन्टेजर हो। भनेपछि 3 3 बाई 1 भइरहेछ कि छैन? यो 1 पनि एउटा इन्टेजर हो। भनेपछि सबै इन्टेजर पनि के हुन् त? रासनल नम्बर हो। त्यसै गरी 1 by 2, 1 by 3, 1 by 4, 1 by 5, 3 by 6, 333 by 111, यो सबै के हुन् त? रासनल नम्बरहरू हुन्। एउटा इन्टेजरलाई अर्को इन्टेजरले डिभाइड गरेको हुनु पर्यो र डिभाइड गर्ने इन्टेजर चाहिँ जिरो हुनु भएन, जिरो बाहेक अरू कुनै हुनु पर्यो। यो भनेको चाहिँ हाम्रो के हुन जान्छ त? रासनल नम्बर अन्तर्गत पर्छ। अब कुनै कुनै यस्तो नम्बर पनि हुन्छन्, कुनै कुनै यस्तो नम्बर पनि हुन्छन् जसलाई चाहिँ हामीले पी बाई क्यूको फर्ममा लेख्न सकिँदैन। जस्तै root under 2, root under 3, root under 5, यो पाई जुन हामीले सर्कलको एरिया क्यालकुलेट गर्न युज गर्छौँ, यो ई हुन्छ जुन तपाईँले अध्ययन गर्नुहुन्छ। यस्ता केही नम्बर्सहरू छन् जसलाई चाहिँ दुईवटा रासनल नम्बरको अब भन्नाले फ्र्याक्सनको रूपमा लेख्न सकिँदैन। यस्तोलाई के भनिन्छ त? इरासनल नम्बर भनेर भनिन्छ। नेपालीमा यसलाई अपरिमेय सङ्ख्या भनेर भनिन्छ। रासनललाई परिमेय, इरासनललाई अपरिमेय सङ्ख्या भनेर भनिन्छ। ओके, यस्तो नम्बरहरूलाई चाहिँ तपाईले जति ट्राई गरे पनि p by q को फर्ममा कदापि पनि लेख्न सक्नु हुँदैन। ओके, अब यो रासनल नम्बर र इरासनल नम्बर मिलेर के बन्छ त? रियल नम्बर बन्छ। ओके, भनेको यो दुईटाको सेटलाई एकै ठाउँमा राखिदिउँ हामीले। रासनलमा जति पनि नम्बरहरू छन् त्यसलाई पनि त्यही भाँडोमा हाल्ने, इरासनललाई पनि त्यही भाँडोमा हाल्ने। त्यहाँबाट जुन भाँडो आउँछ नयाँ, त्यो चाहिँ के हो त? रियल नम्बरको भाँडो हुन्छ। ठिक छ, यही हो तपाईको मेनली नम्बर्सहरूमा बुझ्नुपर्ने कुरा यही छ। अर्को छ कुरा यहाँनिर के को? कम्प्लेक्स नम्बरको। कम्प्लेक्स नम्बर पनि तपाईहरुले सुन्नु भएको होला है, पढ्नु भएको होला। जेनरली कम्प्लेक्स नम्बर भनेको चाहिँ एकछिनमा हामी हेर्छौँ नै। अब यहाँ केही कुराहरू छ। यो जुन जिरो भन्ने नम्बर छ, यो जिरो चाहिँ पोजिटिभ पनि होइन, नेगेटिभ पनि होइन। ओके, यो कुरा याद गर्नु होला। कहिलेकाहीँ तपाईहरुलाई सोधिन सक्छ जिरो के हो भनेर सोधिन सक्छ। तपाईहरुले के बुझ्नु पर्यो? जिरो पोजिटिभ पनि होइन, नेगेटिभ पनि होइन। अर्को कुरा छ यहाँनिर प्राइम नम्बर। प्राइम नम्बर भनेको के हो त? यस्तो नम्बर जुनलाई चाहिँ वान एन्ड इटसेल्फले मात्रै डिभाइड गर्छ। जस्तै टूलाई वान र टूले मात्रै डिभाइड गर्छ। मानौ 67, 67लाई वान र 67ले मात्रै एक्ज्याक्टली डिभाइड गर्छ, एक्ज्याक्टली। 83, यो 83लाई पनि वान र 83ले मात्रै डिभाइड गर्छ। र तपाईहरुलाई लगभग 1 देखि 100, 150 सम्मको प्राइम नम्बरहरू चाहिँ लगभग एकदम छिटो रिकल हुनुपर्छ, एकदम सजिलै त्यो कुराहरू आउनुपर्छ है। 1 देखि 100 सम्मको जति छ त्यो प्राइम नम्बरहरू। नेक्स्टमा छ कम्पोजिट नम्बर। कम्पोजिट नम्बर भनेको प्राइम नम्बरको अपोजिट। 1 र इटसेल्फले त डिभाइड गरि नै हाल्छ, त्योभन्दा अरू नम्बरले पनि गर्छ। जस्तै 10, 10लाई 1 र 10ले पनि डिभाइड गर्छ, 2ले पनि डिभाइड गर्छ, 5ले पनि डिभाइड गर्छ हो। त्यसै गरी 16, 16लाई 1 र 16ले त गर्छ नै, 2ले पनि डिभाइड गर्छ एक्ज्याक्टली, 2 8 जा 16, 4ले पनि डिभाइड गर्छ, 4 4 जा 16, 8ले पनि डिभाइड गर्छ, 8 2 जा 16 हो। त्यही भएर 16 पनि एउटा कम्पोजिट नम्बर हो। अर्को छ तपाईहरुको पर्फेक्ट नम्बर। पर्फेक्ट नम्बर भनेको चाहिँ कस्तो हुन्छ भने, मानौ कुनै एउटा नम्बर लिने, अब त्यसलाई चाहिँ 1 देखि कुन कुन नम्बरले चाहिँ एक्ज्याक्टली डिभाइड गर्छ, त्यही नम्बर बाहेक कुन कुनले डिभाइड गर्छ त्यो निकाल्ने। यदि त्यो डिभाइड गर्ने नम्बरहरूको सम र हाम्रो ओरिजिनल नम्बर बराबर हुन्छ भने त्यो पर्फेक्ट नम्बर हो। जस्तै एक्जाम्पल दिँदा क्लियर हुन्छ। जस्तै 6लाई हेर्नुहोस्, 6लाई 1ले डिभाइड गर्छ, गर्छ, 2ले गर्छ, गर्छ, 3ले गर्छ, गर्छ, एक्ज्याक्टली डिभाइड गर्छ, 4ले गर्दैन, 5ले गर्दैन, 6ले गर्छ, तर 6 हामी लिँदैनौँ, 1 देखि सुरुवात गर्छौँ। अब हेर्नुहोस् त, 1, 2 र 3ले डिभाइड गर्छ, यो तिनवटालाई जोड्दा के भयो? 6 नै हुन गयो। त्यसैले 6 एउटा पर्फेक्ट नम्बर हो। नेक्स्टमा 28, 28लाई 1ले डिभाइड गर्छ, गर्छ, 2ले गर्छ, गर्छ, 4ले 4 7 जा 28, 7ले 7 4 जा 28, 14ले 14 2 जा 28 डिभाइड गर्छ, मजाले गर्छ, हो कि होइन? भनेपछि अब यो सबै जोड्दा 28 नै हामी लिँदैनौँ। यसलाई के गर्छ त? यो 1 2 4 7 14 जोड्दा के आउन जान्छ? 28 आउन जान्छ। त्यही भएर यो 28 पनि एउटा पर्फेक्ट नम्बर हो। अब अरू पर्फेक्ट नम्बर हेर्नुहोस् न, कति पछि मात्रै आउँछ, 496, 8128, 33550336, हैन? कति लामो ग्याप पछि आउँदो रहेछ हो। यिनीहरूलाई चाहिँ के भनिन्छ त? पर्फेक्ट नम्बर भनेर जेनरली भनिन्छ। नेक्स्टमा छ तपाईहरुको को प्राइम, अथवा यसलाई के भनिन्छ? Relatively prime. मलाई के एउटा विश्वास छ भने तपाईहरुलाई एचसीएफ र एलसीएम चाहिँ निकाल्न आउँछ। HCF highest common factor, LCM lowest common multiple, okay, त्यो निकाल्न आउँछ। मानौ कुनै दुईवटा नम्बर दिएको छ, यदि त्यो दुईवटा नम्बरको एचसीएफ चाहिँ 1 हुन्छ भने, त्यो दुईवटा नम्बरको एचसीएफ 1 हुन्छ भने तिनीहरू रिलेटिभली प्राइम भन्न सकिन्छ। अर्को इन्ट्रेस्टिङ कुरा यसमा के आउन जोडिन्छ त? रिलेटिभली प्राइम हुनको लागि त दुवै नम्बर प्राइमै हुनुपर्छ भन्ने छैन, ओके, प्राइम नभए पनि हुन्छ, ठिक छ। त्यो दुवै नम्बर के हुनुपर्छ भन्ने छैन, प्राइम नै हुनुपर्छ भन्ने कदापि पनि छैन। जस्तै हेर्नुहोस्, यो 16 र 15 छ, यो 16 र 15 प्राइम नम्बर हो त? होइन। तर यो दुईटालाई एक्ज्याक्टली डिभाइड गर्ने सबैभन्दा ठुलो नम्बर कुन हो त? 1 हो। 1 बाहेक अरू कुनै नम्बरले यिनीहरूले एक्ज्याक्टली डिभाइड गर्छ? गर्दैन। भनेपछि यो दुईटा नम्बरको एचसीएफ कति रहेछ? 1 रहेछ। त्यही भएर यिनीहरू रिलेटिभली प्राइम भयो। त्यसै गरी 10 र 9, 10लाई एक्ज्याक्टली डिभाइड गर्ने नम्बरहरू छन्, 1 र 10 बाहेक 2 र 5 ले पनि गर्छ। 9 पनि कम्पोजिट नम्बर हो, तर यो 10 र 9 को एचसीएफ कति छ? 1 भइरहेको छ। यसको मतलब यो पनि को प्राइम अथवा रिलेटिभली प्राइम हुन्छ। अर्को छ ट्विन प्राइम। ट्विन प्राइम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मानौ कुनै दुईवटा प्राइम नम्बर बिचको डिस्टान्स 2 छ भने त्यो चाहिँ ट्विन प्राइम हुन्छ। जस्तै 3 र 5 लाई हेर्नुहोस् है, 3 र 5, 5 माइनस 3 2, 5 र 7, 7 माइनस 5 2, 11 13, 13 माइनस 11 2, 29 31, 31 माइनस 29 2, 41 43 2 को डिफरेन्स, 59 61 2 को डिफरेन्स, यहाँ मैले अर्को छुट्याएको 17 19 2 को डिफरेन्स हो। यिनीहरू के हुन् त? ट्विन प्राइमहरू हुन्। कहिलेकाहीँ सोधिदिन सक्छ which of the following is the twin prime भनेर सोधिदिन सक्छ, त्यो बेलामा त थाहा पाउनु पर्यो। ओके, अब नेक्स्टमा छ ट्रान्सेन्डेन्टल नम्बर। ट्रान्सेन्डेन्टल नम्बर भनेको चाहिँ कस्तो हो भन्दाखेरि मानौ तपाईहरुले विभिन्न भ्यालुजहरू झिक्नुहुन्छ, तपाईहरुले रुट्सहरू झिक्नु भएको छ नि इक्वेसनको। अब यस्ता नम्बरहरू हुन्छन् जुन चाहिँ इक्वेसनको रुट हुन सक्दैनन्, ठिक छ? के हुन सक्दैनन्? इक्वेसनको रुट हुन सक्दैनन्। हो, त्यस्तो नम्बरहरूलाई चाहिँ ट्रान्सेन्डेन्टल नम्बर भनेर भनिन्छ। जस्तै यो ई, पाई, ई को पावर एक्स, पाई को पावर एन, 2 को पावर रुट 2, एलएन 2, हैन? यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि इक्वेसनको रुटमा आउन सक्दैन। अहिलेसम्म आएको छैन, कोही देखाएको छैन र I hope यसलाई प्रुभ पनि गर्न सकिन्छ मजाले कि यो ट्रान्सेन्डेन्टल नम्बरहरू चाहिँ एज अ रुट आउन सक्दैन। ओके, यिनीहरूलाई नि के भनिन्छ? ट्रान्सेन्डेन्टल नम्बर भनेर जेनरली भन्ने चलन छ। अब अर्को कुरा यहाँनिर हामीले बुझ्नुपर्ने भनेको के छ त? कम्प्लेक्स नम्बरको कुरा छ। ओके, हामीले के कुरा बुझ्नु पर्यो त यहाँनिर? कम्प्लेक्स नम्बरको कुरा बुझ्नु पर्यो, ठिक छ? कुरा सिम्पल छ, गाह्रो छैन। ओके, सिम्पली बुझ्न सकिन्छ। मानौ कुनै एउटा नम्बर छ जेड भन्ने, z equals to a plus यहाँनिर बी आयोटा भनेर छ। यो आईलाई के भनिन्छ? यो आई भनेको चाहिँ ग्रिक लेटर के हो त? आयोटा हो है, ग्रिक लेटर आयोटाबाट आएको हो। यस्तो खालको नम्बरलाई चाहिँ कम्प्लेक्स नम्बर भनिन्छ, जहाँनिर यो ए र बी चाहिँ के हुन् त भन्दाखेरि रियल नम्बर हुन् है। यो ए र बी के हो त? रियल नम्बर हो, ठिक छ? र यो आयोटाको भ्यालु कति हुन जान्छ त? रुट अन्डर -1 हुन जान्छ। तपाईहरुलाई थाहा छ कुनै पनि नम्बरको स्क्वायर गर्दा जहिले पनि पोजिटिभ आउँछ, तर एउटा यस्तो नम्बर एज्युम गर्यो जुन आयोटा हो, यसको स्क्वायर गर्दा चाहिँ -1 आउँछ। ओके, यो हुन जान्छ जेनेरल्ली, ठिक छ? अब यहाँनिर यो रियल नम्बर कम्प्लेक्स नम्बर भित्रै पर्छ भनेको मानौ यो बी को भ्यालु 0 भयो भने यो त एउटा रियल नम्बर आउँछ हैन, भनेपछि तर यो त रियल नम्बर भित्र पर्दैन नि त। आयोटा यस्तो कुनै रियल नम्बर छ त जसको स्क्वायर गर्दा -1 आउँछ? छैन। भनेपछि रियल नम्बर भित्र यो पर्न जान्छ। त्यसैले तपाईले बुझ्नु पर्यो कि मानौ नेचुरल नम्बर छ, यो नेचुरल नम्बर के को सबसेट हो त भन्दाखेरि होल नम्बरको सबसेट हो, ठिक छ? नेचुरल नम्बर होल नम्बरको सबसेट हो। यो होल नम्बर के को सबसेट हो? इन्टेजर्सको सबसेट हो। ओके, यो इन्टेजर्स के को सबसेट हो त? रासनलको सबसेट हो, ठिक छ? अब रासनल छ, यो रासनल के को सबसेट हो? रियलको सबसेट हो। र यो रियल पनि के को सबसेट हो त? कम्प्लेक्सको सबसेट हो। अब यहाँनिर रासनल पनि छ, इरासनल पनि छ है, इरासनल पनि छ। यो इरासनल पनि यही रियलको नै के हुन जान्छ? सबसेट हुन जान्छ। यसरी बुझ्नु पर्यो। नेचुरल होल नम्बरको सबसेट हो, होल नम्बर इन्टेजरको सबसेट हो, इन्टेजर रासनलको सबसेट हो, इरासनल र रासनल रियल नम्बरको सबसेट हो, र लास्टली यो रियल पनि कम्प्लेक्सको सबसेट हो। कहिलेकाहीँ सोधिदिन सक्छ, आइदिन्छ क्या, कहिलेकाहीँ चाहिँ आइदिन्छ क्या, यो के हो भनेर आइदिन सक्छ। ओके, यो कुरा बुझ्नु पर्यो। त्यसै गरी कहिलेकाहीँ सोधिन सक्छ यसको मोडुलस निकाल अथवा म्याग्निच्युड निकाल भनेर सोधिदिन सक्छ। मानौ यो जुन छ यसको म्याग्निच्युड भनेको कति हुन्छ त भनेर सोधिदियो भने simply a square plus b square गर्ने। ओके, मैले एउटा कुरा भन्न छुटाएँ, यो जुन आयोटासँग जोडिएको रियल नम्बर छ यसलाई चाहिँ इमेजिनरी पार्ट भनेर भनिन्छ। ओके, जुन अघि हामीले z equals to a plus b iota भनेर लेख्यौँ, यसलाई चाहिँ रियल पार्ट भनेर भनिन्छ है, यसलाई के भनिन्छ? इमेजिनरी पार्ट भनेर भनिन्छ।
र एज अ होल यसलाई के भनिन्छ? कम्प्लेक्स नम्बर भनेर पनि बुझ्न सकिन्छ। यो हामीले के निकाल्यौँ? यसलाई भनिन्छ मोड्युलस, मोड्युलस अर म्याग्निट्युड भनेर पनि भन्न सकिन्छ है। मोड्युलस अथवा म्याग्निट्युड भनेर पनि भन्न सकिन्छ। अब यहाँ नेगेटिभ भए पनि फरक पर्दैन। मानौ ए माइनस, यहाँ ए माइनस छ अनि बी आयोटा भनेर छ भने पनि त्यसले खासै फरक पर्दैन, ए स्क्वायर प्लस बी स्क्वायरै हुन जान्छ। ठिक छ। त्यसै गरी कहिलेकाहीँ यसको कन्जुगेट भनेर सोधिन्छ, यसको कन्जुगेट निकाल भनेर सोधिन्छ। कन्जुगेटलाई सामान्यत जेडको माथि यसरी बार लेखिन्छ, प्लस छ भने माइनस बनाइदिने। अब ए माइनस बी आयोटाको कन्जुगेट भनेको यो हुन्छ, यिनीहरू एकअर्काको पूरक जस्तो भयो। ए प्लस बी आयोटाको conjugate A minus B iota, A minus B आयोटाको conjugate A plus B iota, यिनीहरू के भयो त? एक अर्काको कन्जुगेट हुन जान्छ। क्लियर छ कुरा? कुरा क्लियर छ। ठिक छ। कन्जुगेटहरू यहाँनिर आउने भयो। त्यसै गरी last but not the least एउटा सिम्पल कुरा यहाँनिर सिकौँ। के छ त भन्दा मानौ दुईवटा कम्प्लेक्स नम्बरलाई तपाईँले मल्टिप्लाई गरिराख्नु भएको छ, ए प्लस बी आयोटा र सी प्लस डी आयोटा। एकदम सिम्पल कुरा छ। यहाँनिर के हुन्छ? A into C plus A into D iota plus B iota into C plus B iota into C iota. अब यहाँ एसी छँदैछ। अब हेर्नुहोस् यहाँ एडी, यहाँ बिसी अनि I common, AD plus BC अनि यहाँ आयोटा आयो प्लस अब आयोटा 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 स्क्वायर, यहाँ बिसी आयोटा स्क्वायर। हामीलाई थाहा छ आयोटाको स्क्वायर भनेको -1 हो, भनेपछि के आउने रहेछ? AC minus BC plus AD plus BC iota. अब तपाईँहरूले पढ्नु नै भएको होला यो कुरा, त्यही पनि पढ्नु भएको छैन भने एकचोटि रिभिजन पनि भयो, नपढेकोलाई बुझाइने पनि भयो होइन। आयोटा स्क्वायर सिम्पली मल्टिप्लाई गर्न सकिन्छ। Okay, iota plus iota 2 iota पनि लेख्न सकियो। ठिक छ। आयोटा माइनस आयोटा 0 पनि लेख्न सकियो हैन। त्यस्तो वेमा पनि हामीले काम चाहिँ गर्न सकिन्छ, प्रब्लम हुँदैन है। ओके, ल यो पनि बुझ्नुभयो होला। ल केही क्वेसनहरू गरौँ। यहाँनिर भनिरहेछ which one of the following is not a rational number भनेर सोधिरहेको छ। यहाँबाट कुन चाहिँ रासनल नम्बर होइन भनेर सोधिरहेको छ। मैले के भनेको थिएँ, रासनल नम्बर नहुनु भनेको इरासनल नम्बर हुनु हो, जसलाई केमा लेख्न सकिँदैन त? फ्र्याक्सनमा लेख्न सकिँदैन। अब यो नम्बरलाई तपाईँले फ्र्याक्सनमा लेख्न सक्नुहुन्छ, हो, यो नम्बरलाई पनि फ्र्याक्सनमा लेख्न सक्नुहुन्छ, यो त फ्र्याक्सनमै छँदैछ। ओके, यिनीहरू सबै फ्र्याक्सनमा छ। सरी है। ओके, यसलाई पनि तपाईहरुले फ्र्याक्सनमा लेख्न सकिन्छ, ठिक छ। यसलाई लेख्न सकिँदैन, हेर्नुस् है। अब यसलाई कसरी फ्र्याक्सन, यो रुट अन्डर 2 चाहिँ तपाईहरुको इरासनल नम्बर हो अथवा not rational. Okay, एकछिनमा म बुझाइदिइहाल्छु। Which of the following is the rational number भनेर भनिरहेको छ। अभियसली यहाँ जुन फ्र्याक्सनमा छ त्यो नै रासनल नम्बर हो, भनेपछि बी नम्बर तपाईहरुको राइट एन्सर हुन जान्छ 2/3। अब नम्बर पाई के हो त भनेर भनिरहेछ। अब हामीलाई थाहा छ नम्बर पाई कि त इरासनल लेख्न सकियो कि त ट्रान्सेन्डेन्टल लेख्न सकियो। अब नेचुरल नम्बर हो होइन, इन्टेजर हो होइन, रासनल हो होइन, तर रियल नम्बर त हो नि, किनभने इरासनल नम्बर यही भित्र पर्छ। ओके, अब यो जुन नम्बर छ, मैले यो 0.5 त म देख्न सक्छु कि 0.5 भनेको 5/10 हो, 1/2, यो त रासनल भयो। तर यो कसरी रासनल हुन्छ त? ओके, जेनरली यस्तो खालकोलाई चाहिँ रिकरिङ डेसिमल भनेर भनिन्छ। रिकरिङ डेसिमल भनेको कस्तो त? डेसिमल पछाडि केही नम्बरहरू रिपिट भइरहेको छ भने रिकरिङ भन्छ। मानौ यसलाई मैले 1 + 0.1111 यसरी लेख्न सकिन्छ। यो भनेको के हो? 1 + 0.1 को माथि बार। जेनरली यो बारले के जनाउँछ त भन्दाखेरि यो 1 चाहिँ त्यसपछि रिपिट भएको भई भएको भई गइरहेको छ है भन्ने कुरा बुझिन्छ, ठिक छ। यो 1 चाहिँ रिपिट भएको भई भएको भई गइरहेको छ है भन्ने बुझिन्छ। अब यसलाई मैले यस्तो लेख्न सक्छु, हेर्नुहोस् है, 1 प्लस यहाँ डेसिमल पछाडि के छ? 1 छ, डिभाइडेड बाई डेसिमल पछाडि कतिवटा नम्बर छ? एउटा नम्बर छ 1/9। हेर्नुहोस् त, 1/9 भनेको 0.11111 हुन्छ। मानौ 0.1 लु 2 2 2 2 2 यसरी आयो अरे मानौ। यो भनेको 0.2 को माथि बार हैन। यो भनेको हेर्नुहोस् डेसिमल पछाडि के आएको छ? 2 आएको छ। 2 पछाडि डेसिमल पछाडि कतिवटा नम्बर छ त रिपिट हुने? एउटा 2/9। 2/9 भनेको 0.22222 हुन्छ क्या। मानौ 0 पोइन्ट यस्तो आइदियो अरे 1 2 1 2 1 2 यसरी। यो भनेको 0.12 को माथि के हो? बार हो। ओके, 0.12 को माथि बार हो। अब डेसिमल पछाडि कतिवटा नम्बर रिपिट भइरहेछ? कुन नम्बर रिपिट भइरहेछ? 1 र 2 डिभाइड बाई कतिवटा? दुईवटा रिपिट भइरहेको छ। भनेपछि 0.121212 भनेको 12/99 हुने रहेछ। यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ। ओके, यसलाई अझै डिटेलली हामी क्लासमा पढ्छौँ, रमाइलो कुरा छ हैन। ओके, यो कुरा भयो। अब नेक्स्टमा जाउँ। If A and B be any two natural numbers, then which of the following may not be natural number भनेर भनिरहेछ। यदि ए र बी भन्ने दुईवटा नेचुरल नम्बर छ भने कुन चाहिँ अब यहाँबाट नेचुरल नम्बर नहोला त? हामीलाई थाहा छ ए र बी दुईवटै पोजिटिभ हुन्छ, ए र बी दुईवटै पोजिटिभ हुन्छ। मानौ ए को भ्यालु 1 मानौ, बी को भ्यालु 2 मानौ। अब ए प्लस बी गर्दा के हुन्छ? 1 प्लस 2 भनेको 3, नेचुरल नम्बर हो। ए माइनस बी गर्दा 1 माइनस 2 भनेको माइनस 1 हुन्छ। यो नेचुरल हो त? होइन नि त। त्यसै गरी ए इन्टु बी भनेको 1 इन्टु 2 भनेको 2 हुन्छ, नेचुरल हो। भनेपछि कहिलेकाहीँ यो ए माइनस बीले चाहिँ नेचुरल नम्बर नदिने रहेछ। यसको मतलब यो बी चाहिँ के हुँदो रहेछ त? May not be natural number भन्दा बी नम्बर, किनभने कहिलेकाहीँ के हुने रहेछ त? नमिल्ने रहेछ। त्यसै गरी त भ्यालु अफ यो माइनस यो यसले चाहिँ एब्सोल्युट भ्यालु भनिन्छ। एब्सोल्युट भ्यालुले जेनरली के दिन्छ त? तपाईहरुको जुन नम्बर आए पनि यो यस्तो बारभित्र आयो भने हामीले के बुझ्नु पर्यो? पोजिटिभ नम्बर हो भन्ने कुरा बुझ्नु पर्यो। ओके, के बुझ्नु पर्यो? पोजिटिभ नम्बर हो है, पोजिटिभ नम्बर अनुसार काम भइरहेछ है भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि -6 -5 8, अब जे भए पनि यो पोजिटिभ हुन्छ। यहाँ 6 हुन्छ, यो माइनस सरी 5 हुन्छ, यहाँनिर अब यो पोजिटिभ छ तर बाहिर माइनस छ, यो भयो। भनेपछि 11 माइनस 8 भनेको कति हुन जान्छ? 3 हुन जान्छ। यसको मतलब डी नम्बरको एन्सर हुन्छ। एब्सोल्युट भ्यालुले जहिले पनि पोजिटिभ बनाउँछ, यो भित्रकोलाई चाहिँ, यो बाहिरको माइनसहरूलाई चाहिँ असर गर्दैन, भित्रकोलाई चाहिँ नेगेटिभलाई के गरिदिन्छ? पोजिटिभ बनाउने काम गरिदिन्छ। Okay, if x equals to -5 and y equals to 4, value of absolute value of x by y भनेपछि यहाँ x by y को एब्सोल्युट भ्यालु सोधिरहेको छ। सिम्पल कुरा चाहिँ हेर्नुहोस्, -5/4 छ। यसलाई त सिम्पली के भन्न सकियो त? -5/4 भन्न सकिन्छ। हामीले अघि भर्खरै के बुझ्यौँ त? एब्सोल्युट भ्यालुले पोजिटिभ बनाइदिन्छ, भ्यालुलाई पोजिटिभ बनाइदिन्छ। यसको मतलब यहाँ कति आउने भयो? 5/4 आउने भयो। के हुन्छ त एन्सर? बी नम्बर हुन जान्छ। जेनरली एब्सोल्युट भित्र भ्यालुभित्र नेगेटिभ छ भने त जहिले पनि पोजिटिभ भएर बाहिर निस्किन्छ। ओके, यो कुरा भुल्नु भएन है। नेक्स्टमा जाउँ। The modulus of the complex number 3 minus root under 2i भनेर भनिरहेको छ र दोस्रोमा चाहिँ यसको कन्जुगेट सोधिरहेको छ। अब मोडुलस कसरी निकाल्ने? अघि मैले भनेको थिएँ, मानौ 3 minus 2 sorry root under 2 iota छ भने सिम्पली यसलाई मानौ जेड मानिदिउँ। यसको मोडुलस भनेको के हुन जान्छ? 3 को स्क्वायर प्लस माइनस यो रुट अन्डर 2 को स्क्वायर गर्न सकिन्छ। यसरी सिम्पल कुरा छ। माइनस यसलाई यसरी लेखिदिने के, 3 plus minus root under 2 iota लेखिदिने। यो ए भयो, यो बी भयो। यसरी यो भनेको कति हुन जान्छ? 9 प्लस यो भनेको त 2 हुन जान्छ। यो भनेको कति आउँछ? Root under 11। यसको मतलब तपाईहरुको भ्यालु के हुने भयो? सी नम्बर हुने भयो। अब यसको कन्जुगेट निकाल्न सोधिरहेको छ यहाँनिर। Z equals to minus 2 plus आयोटाको स्क्वायर चाहिँ यसको कन्जुगेट। हामीले सिम्पली कन्जुगेट निकाल्ने भन्दा पनि सुरुमा चाहिँ यसको भ्यालु हेरौँ कति हुँदो रहेछ, हुँदा त्यही अनुसार गर्ने। यो भनेको कति आउँछ? माइनस 2 को square plus 2 into minus 2 into iota plus आयोटाको square. यो भनेको 4 माइनस 4 आयोटा माइनस 1, यो भनेको 3 माइनस 4 आयोटा आउँछ। यसको मतलब जेड भनेको कति आयो? 3 minus 4 iota.
अब हामीले के बुझाएको थियौँ, यहाँ माइनस छ भने के बनाउनु पर्यो, प्लस बनाउनु पर्यो। भनेपछि 3 प्लस 4 आयोटा यसको के हुने भयो, कन्जुगेट हुने भयो। कसै कसैले सिधै ए माइनस 2 प्लस आयोटा छ सिधै बनाइदिउँ न त भनेर हुन्छ, गल्ती हुन्छ यसरी। यहाँ हेर्नु पर्यो कि बाहिर पावर छ कि छैन, किनभने यो पावरले गर्दाखेरि हाम्रो जुन ओरिजिनल कम्प्लेक्स नम्बर आउनु पर्ने हो त्यही कुरामा पनि के भइदिन सक्छ त, कहिलेकाहीँ कुरा बिग्रिदिन सक्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ओके, ल अब यहाँ फेरि के छ, the modulus value of the complex number यो। अब डिरेक्टली गर्ने भन्दा पनि सुरुमा यो दुईवटालाई मल्टिप्लाई गरिदिने अनि काम गर्ने। हेर्नुहोस् त, 4 माइनस 3 आयोटा 2 माइनस आयोटा छ, 4 2 जा 8 अनि 4 इन्टु यो 4 iota minus 3 iota into 2 6 iota अनि minus minus plus 3 iota square. यो भने कति आउँछ, 8 माइनस 10 आयोटा माइनस 3 भने कति आयो, 5 माइनस 10 आयोटा आउने भयो। अब यसको तपाईहरुले के निकाल्नु पर्यो त, मोडुलस निकाल्नु पर्यो। लु यसलाई जेड मानिदिउँ, यो दुईटा मल्टिप्लाई गर्दा जेड आयो अरे। जेड को मोडुलस भनेको कति हुन्छ यहाँ, 5 को स्क्वायर प्लस माइनस 10 को स्क्वायर। यो भनेको 25 प्लस 100 भनेको रुट अन्डर 125। यो भनेको कति हुन्छ, 5 को स्क्वायर इन्टु 5 गरे जस्तै त 25 5 छ 125 भनेपछि 5 रुट अन्डर 5 आउन जान्छ। सी नम्बर तपाईहरुको राइट एन्सर हुन जान्छ। सिम्पल कुरा छ। कसैलाई यो कुरा नयाँ पढे जस्तो लागिरहेछ भने पनि ठिकै छ, केही छैन, कहिलेकाहीँ नयाँ कुरा पनि पढ्नु पर्यो, थपिनु पर्यो हैन, बिस्तारै बुझिँदै गइन्छ र क्लासमा त अझै डिटेलली यो कुराहरू पढाइ भइ नै हाल्छ। The number of even prime numbers. अब इभन प्राइम नम्बर कतिवटा छ त? इभन प्राइम नम्बर एउटा मात्रै छ, त्यो हो 2। 2 बाहेक कुनै पनि त्यस्तो नम्बर छैन जुन चाहिँ इभन होस्, प्राइम नम्बर होस्, ठिक छ। भनेपछि हामीले के गर्नुहुन्छ, number of even prime number भनेको 1। कसैले ए number of even prime number ए भनेपछि त 2 एउटा इभन प्राइम नम्बर हो भनेर 2 मा झुकेर लगाइदिन्छ। अब हेर्नुहोस् है, क्वेसनै राम्ररी पढेको छैन। अब यो क्वेसनले the number of even prime number सोधिरहेको छ। The even prime number is भनेर सोधेको भए चाहिँ 2 हुन्थ्यो, तर क्वेसनले भनिरहेको छ number of even prime number is भनेपछि कतिवटा छ त, एउटा मात्रै त इभन प्राइम नम्बर छ, 1 तपाईँहरूको एन्सर हुन जान्छ। ओके, ल अब the product of two odd number is always के भनेर भनिरहेको छ। दुईटा अड नम्बरलाई तपाईँले मल्टिप्लाई गर्नुभयो भने के आउँछ, के हुन्छ भनेर जेनरली सोधिरहेको छ। मानौ हेर्नुहोस् त, 3 इन्टु 5 15, 7 इन्टु 9 63, 11 इन्टु 13 143 हो। भनेपछि जहिले पनि के रहेछ, अड र अड मल्टिप्लाई गर्दा अडै आउँदो रहेछ, अड अड मल्टिप्लाई गर्दा अड, अड अड मल्टिप्लाई गर्दा अड, भनेपछि दुईटा अड नम्बर मल्टिप्लाई गर्दा जहिले पनि अड नम्बरै आउँदो रहेछ। त्यसै गरी दुईटा अड नम्बरलाई जोड्दा कति आउँछ, सेकेन्ड क्वेसनमा सोधिरहेको छ। अब हेर्नुहोस्, 3 प्लस 5 भनेको 8, 7 प्लस 9 भनेको 16, 11 प्लस 13 भनेको 24। यसको मतलब दुईवटा अड नम्बरलाई यदि तपाईहरुले जोड्नुहुन्छ, दुईवटा अड नम्बरहरूलाई यदि तपाईहरुले जोड्नुहुन्छ भने कस्तो नम्बर आउन गएको छ त, इभन नम्बर आउन गएको छ। भनेपछि तपाईहरुको के हुँदो रहेछ, दुईवटा अड नम्बरलाई जोड्दाखेरि जहिले पनि इभन नम्बरै आउँदो रहेछ, अड नम्बर कहिले पनि आउँदैन, always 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 even number आउँछ। Okay, if P, Q and R are consecutive integers, P less than Q less than R, which of the following must be true? Consecutive integers भनेको चाहिँ एक पछि अर्को आउने, मानौ 1 पछि 2 आउँछ, 2 पछि 3 आउँछ, हो, यिनीहरू के भयो, कन्सिक्युटिभ भयो। 2 पछि 4 आउँछ, 4 पछि 6 आउँछ, कन्सिक्युटिभ इभन नम्बर भयो। 1 पछि 3 आउँछ, 3 पछि 5 आउँछ, कन्सिक्युटिभ अड नम्बर भयो। अब यहाँनिर सिधै कन्सिक्युटिभ इन्टेजर्स मात्रै भनेको छ। मानौ यो P छ, यो Q छ, यो R छ, र P भन्दा Q ठुलो, Q भन्दा R ठुलो। मानौ यो Q भनेको के हुन सक्छ, Q plus, sorry, यो भनेको तपाईहरुको P plus 1, यो त P नै भइहाल्यो, अनि यो के हुन सक्छ, P plus 2, किनभने कन्सिक्युटिभ इन्टेजर्स भनिरहेको छ। ओके, यो हुन सक्छ होला। अब which of the following must be true भनेर भनिरहेको छ। Q minus R equals to 3 भनेर भनिरहेको छ। ल चेक गरौँ, 1 2।